यो भनेको तपाईहरुलाई चाहिँ नि केही व्यवहारिक कुराहरू, केही तपाईहरुलाई चाहिँ लाइफमा चाहिने भोलि पर्सि फ्युचरमा चाहिँ नि यो कुराले तपाईहरुलाई इफेक्ट गरोस् वा चाहिँ नि केही वैचारिक कुराहरू र तपाईको आफ्नो लाइफ र फ्युचरसँग चाहिँ नि कोर्डिनेस हुन्छ वा कोर्डिनेस यसले चाहिँ नि मद्दत गर्छ भनेर चाहिँ नि हामीले यो 5 दिने कार्यक्रम चाहिँ राखेको हो। यसमा चाहिँ हामीले आज पहिलो सेसन ध्यानबाट किन स्टार्ट गरेँ भन्दाखेरि चाहिँ नि आज सरले चाहिँ नि ध्यानको महत्त्वबारे पनि दिनुभयो होला, थोरै थोरै भन्नुभएको छ, कतिको क्याच गर्नु भएको छैन। यो ध्यान यस्तो हुन्छ कि तपाईँले भोलि पर्सि पढाइदेखि लिएर तपाईँले फ्युचर भोलि पर्सि प्लानिङ गर्दाखेरि भोलि पर्सि तपाईँहरू नै हो नि त लाइफमा चाहिँ के गर्नेहरू हो। त्यसमा चाहिँ नि कन्सन्ट्रेसन र आफ्नो ब्रेनलाई कन्ट्रोल गर्ने र आफ्नो माइन्डलाई कन्ट्रोल गर्ने चाहिँ सबैभन्दा ठुलो उपाय भनेको ध्यान हो है। त्यही भएर चाहिँ नि आजको दिनबाट चाहिँ मैले चाहिँ नि तपाईँहरूलाई चाहिँ एउटा अनुरोध पनि र होमवर्क पनि दिन्छु। आज तपाईँहरूले घरमा गएर सब मम्मी बुवाहरूलाई बोलाएर चाहिँ नि जुन कुरा चाहिँ नि हाम्रो टिचरबाट भन्नुभएको छ नि, आज सुत्ने बेला अगाडि चाहिँ नि मम्मीहरूलाई अगाडि राखेर ध्यान गरेर उहाँहरूलाई आज तपाईँहरूले जे जे सिक्नु भएको छ 5 मिनट उहाँहरूलाई ध्यान गराउनु हुन्छ। अनि भोलि भन्नुपर्छ नि फेरि मैले चाहिँ नि मम्मी बुवालाई पनि घरमा पनि ध्यान गराएको छु भनेर, किनभने ध्यान तपाईँहरूलाई मात्र आवश्यक छैन। ध्यान चाहिँ नि जति पनि हाम्रो चाहिँ नि पृथ्वीमा मान्छेहरू छ नि त्यो सबैलाई चाहिँ ध्यानको आवश्यकता छ। किनभने चाहिँ नि ध्यानले चाहिँ नि माइन्डलाई कन्ट्रोल गर्छ, दिमागलाई कन्ट्रोल गर्छ र माइन्ड कन्ट्रोल भयो भने चाहिँ नि हामीसँग पोजिटिभ थट्सहरू आउने हैन। अनि जति पनि थट्सहरू हुन्छ तिनीहरू थट्स, नेगेटिभ थट्स, पोजिटिभ थट्सले चाहिँ नि साइन्सले पनि के भनेको छ भने चाहिँ नि पोजिटिभ थट्स तपाईँले राख्यो भने चाहिँ नि त्यो इम्प्लिमेन्ट हुन्छ, नेगेटिभ थट्सले पनि त्यो इम्प्लिमेन्ट गराउँछ भनेर भन्छ कि। यो कुरा सुनाएको थियो कहिले? छैन? सुनाएको थियो? हो, मैले भन्न खोजेको चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। किनभने चाहिँ नि हामीले नराम्रो सोच्यो भने चाहिँ नि नराम्रै हुन्छ अरे कि। हामीले क्वान्टम थ्योरी भन्छौँ है त्यसलाई है, साइन्सले पनि भन्छ, त्यसलाई के भन्छ? Quantum theory. हामीले नराम्रो सोच्यो भने नराम्रै घटना घट्छ अरे कि, अनि पोजिटिभ सोच्यो भने चाहिँ पोजिटिभै घटना घट्छ अरे कि। अब त्यो पोजिटिभ सोच ल्याउनलाई पनि यो ध्यानले पनि धेरै मद्दत गर्छ कि। तपाईँहरूले भोलि पर्सि पढ्नुहुन्छ होला साइन्समा, तपाईँहरू 9 10 मा हुँदाखेरि अब यो टपिक छ कि छैन, छैन भने चाहिँ नि गुगलमा एकचोटि सर्च गर्नु क्वान्टम थ्योरी भनेर। तपाईँले जसरी मेन्टालिटी बनाउँछ त्यो घटना घट्छ नै भनेर भन्छ कि। त्यही भएर पहिलो कुरा सोच र माइन्ड चाहिँ नि राम्रो हुनुपर्छ है। त्यसको लागि चाहिँ नि सरले भने जस्तै चाहिँ ध्यान भयो। अनि अर्को कुरा चाहिँ नि मैले अघि भने नि यो क्लास होइन हाई गर्न पाउँदैन है, यो क्लास होइन अल्छी लाग्यो भने अल्छी लाग्यो भनेर भन्न पाउँछ। अनि कन्फिडेन्ट यसरी होइन है, यस्तो उठाउने मलाई अल्छी लाग्यो भन्न पाइयो है। तपाईँले स्कुलमा भन्न पाउँछ? पाउँदैन नि, गाली गर्छ टिचरले होइन। यसो गरेर अल्छी लाग्यो मलाई भनेर ब्रेक गर्न पाएँ क्या, अल्छी लाग्यो ल के गर्ने अब यताउति भनेर। तर यो 5 दिनको क्लास चाहिँ यसमा चाहिँ मैले दुई तिनवटा टपिकहरू सिकाएको छु। तपाईँहरूलाई अल्छी लाग्ने सब्जेक्टहरू पनि छ, जस्तै ध्यान थोरै तपाईँहरूलाई अल्छी लाग्यो होला, लाग्यो? कसलाई कसलाई लाग्यो? ए उठाऊ यसरी कन्फिडेन्ट भएर। कसलाई अल्छी लाग्यो? सबैलाई रमाइलो लाग्यो? ल भोलिदेखि कन्टिन्यू गर्ने। मैले होमवर्क पनि दिएको थिएँ, आज घरमा मम्मी बुवा हजुरआमा हजुरबालाई सबै अगाडि राखेर आज सरले जति सिकाउनु भएको छ घरमा पनि 5-5 मिनट तपाईँहरूले चाहिँ आज जति सिकाएको छ त्यो इम्प्लिमेन्ट गरेर आउने वा चाहिँ उहाँहरूलाई सिकाउने र भोलि चाहिँ नि भोलि आएर सोध्छु नि म फेरि है। ल अनि अर्को एउटा कुरा चाहिँ हामीले आर्ट र क्यालिग्राफी, अनि आर्ट पनि जबरजस्ती गर्नुपर्छ भन्ने छैन है। तपाईँको आर्टले चाहिँ नि तपाईँको माइन्ड थोरै चाहिँ नि साफ हुनसक्छ कि, त्यसमा चाहिँ तपाईँले जबरजस्ती मेरो राम्रो भएन यताउति भनेर पिर लिनु पनि छैन, मैले सकेन भनेर चित्त दुखाउनु पनि छैन। किनभने चाहिँ नि फर्स्ट टाइममा गरिरहेको मान्छे र आर्टमा इन्ट्रेस्ट हुनेहरूले राम्रो नै गर्छ कि है। त्यही भएर चाहिँ मेरो नराम्रो भयो अब म लजाउने होला कि अब त्यस्तो के पनि नलिनु, मैले भनेको थिएँ नि अघि नै है। कन्फिडेन्ट मलाई आएन आएन आएनलाई आएन नै भन्न पाइयो। अनि क्यालिग्राफी भनेको ह्यान्ड राइटिङ है, त्यो चाहिँ नि तपाईँहरूले राम्रोसँग सिक्नु। किनभने चाहिँ नि साइन्सले भन्छ नि ह्यान्ड राइटिङमा पर्सनालिटी देख्छ भनेर है। त्यही भएर चाहिँ त्यो कुराहरू सिक्नु। हामीले चाहिँ नि प्रहरीसँग तपाईँहरूलाई चाहिँ नि थोरै इन्ट्रेक्सन गराएको छ। कसलाई कसलाई पुलिस देखेर डर लाग्छ? कन्फिडेन्ट यसरी उठाउने भने यो यसरी लुकाएर गर्ने नि, कन्फिडेन्ट है यसरी नै उठाउने हो।
कार्यक्रम 5 दिनै लाइनै भन्नु हो।
पुलिसहरू चाहिँ नि हाम्रो साथी नै हो, हाम्रो सुरक्षाको लागि आइरहेको हो। हामीले के के काम गर्नुहुन्छ, हामीले गल्ती गऱ्यो भने उहाँहरूलाई चाहिँ दण्ड सजायको व्यवस्था हुन्छ। त्यो थोरै तपाईँहरूलाई चाहिँ बेसी कुरा हुन्छ। मैले यति भने कि आजको हाम्रो 5 दिनको बसाइमा अल्छी लाग्यो भने मैले भने अल्छी लाग्यो भनेर भन्न पाएँ है।
पज हो।
यो कुनै क्लास होइन, क्लास पनि हो तर क्लास पनि होइन।
ध्यान हाल्नु।
यो टिचरले टिचिङ गरे जस्तै टिचरले चाहिँ नि अब मलाई बुझेन, बुझ्यो भने चाहिँ मलाई गाली गर्ला कि भनेर त्यस्तो केही पिर लिनु पर्दैन है। बुझेन भने बुझेन, बुझ्यो भने बुझ्यो, बुझेन भने फेरि भन्न पायो। जे होस् यो 5 दिनको बसाइमा चाहिँ तपाईँहरू खुल्नु पर्यो। त्यो लजाएर यसो यसो गरेर हात काउन्दै यसो गरेर त्यस्तो होइन, थोरै कन्फिडेन्ट हुनु पर्यो। सबै मान्छे राइट हुँदैन, सबैले जान्नुपर्छ भनेर पनि छैन। कसले जाँदैन भने चाहिँ नि जो मान्छे चाहिँ नि डराइ डराइ काम गर्छ उसले जाँदैन, तर सिक्न खोज्ने मान्छेले त सिकेर जान्छ होला नि त है। त्यही भएर यो 5 दिन चाहिँ तपाईँहरूको लागि सिकाइ हो क्या। त्यो सिकाइमा चाहिँ नि तपाईँहरूले सिकेन सकेन भने चाहिँ त्यसलाई प्र्याक्टिस गर्ने हो राम्रोसँग। अनि त्यो प्र्याक्टिसले चाहिँ नि तपाईँहरूको भोलि पर्सि फ्युचरमा चाहिँ राम्रो होस् भनेर हामीले यो 5 दिनको बसाइ छ। अनि हामी चाहिँ एक दिन चाहिँ घुम्न पनि जान्छौँ है फेरि। अनि कोही पनि लास्टमा चाहिँ नि सबै गयो भने चाहिँ हामी घुम्न कहाँ जान्छौँ थाहा छ? अनि आर्टमा चाहिँ नि थोरै हेरिटेजको पनि बारेको पढ्नुहुन्छ होला। अनि त्यो आर्ट सेक्सनमा चाहिँ नि हामी चाहिँ नि एउटा पुरातात्विक 6 दिनको 5 दिन चाहिँ हाम्रो ट्रेनिङ, एक दिन चाहिँ हामी यहाँ ध्यान बस्छौँ।
6 दिनको कार्यक्रम, 6 दिनको कार्यक्रम।
अनि ध्यान बसेर चाहिँ हामी चाहिँ नि हेरिटेज प्लेस घुम्न जान्छौँ है। हाम्रो पुर्खाहरूले चाहिँ हामीलाई के के गरेर गएको छ, पुर्खाहरूले चाहिँ नि कति सम्पत्तिहरू जोडेर गएको छ, त्यो कति सम्पत्तिहरू चाहिँ नि हाम्रो भविष्यको लागि के के आवश्यकता हुन्छ त्यो पनि बुझ्नुपर्ने छ। नत्र भने सधैँ चाहिँ नि यो मोबाइल मात्र चलेर काम छैन है। अब ध्यान बस्ने पनि बानी गर्नुपर्छ। अब त्यो 6 दिनको प्रोग्राम, 5 दिन हाम्रो ट्रेनिङ, एक दिन चाहिँ हामी सम्पदा क्षेत्र भ्रमण गर्छौँ। त्यो भ्रमण गरेर चाहिँ मैले अघि पनि भनिहालेँ, यो 5 दिनमा चाहिँ तपाईँहरूले थोरै कुरा सिक्नुहोस्। अनि सिकाएको छैन भने मैले केही पनि बुझेन भनेर भन्न पनि पायो, तपाईँ नलजाउनुहोस् है। अनि कन्फिडेन्ट थोरै तपाईँहरूको डेभलपको लागि हो यो। जहाँ गएर पनि तपाईँ कन्फिडेन्ट, तपाईँको एमसी क्लास ल मैले बोल्नै सकेन लजाएर मलाई डर लाग्यो कि कसैले मैले गलत गरेँ भने चाहिँ नि कसैले हेला गर्ला कि भनेर त्यसरी होइन है। एमसी क्लास हुँदाखेरि पनि बुझेन भने बुझेन, बुझ्यो भने बुझ्यो। अनि आफ्नो परिचय दिँदाखेरि चाहिँ कमसेकम हामीले त आफ्नो नाम त खुलेर भन्न सकोस् न होइन। कोहीसँग इन्ट्रेक्सन गर्दाखेरि त आफ्नो कन्फिडेन्ट हुनुपर्छ है। हो त्यही भएर चाहिँ यो 5 दिन बसाइ चाहिँ तपाईँहरूको सुख होस्। र हामीले चाहिँ नि टिचर पनि त्यति स्ट्रिक्टवाला पनि राख्नु भएको छैन, राखेको छैन कि तपाईँहरूको फेभरमा, तपाईँहरूको जेनेरेसनमा र हाम्रै एजको हुन्छ नि। तपाईँले आर्ट क्लासको चिन्नु भएको छ? ऊ आर्ट क्लास ऊ त्यो पछाडि बसेर ध्यान बसिराख्नु भएको छैन टिचर है।
हाई।
किनभने चाहिँ नि फ्रेन्डली होस्, त्यो अलिकति डराउँदै डरलाग्दो टाइपको टिचर नहोस् है। त्यही भएर चाहिँ नि जे कुरा पनि सोध्न पाइयो। त्यही भएर चाहिँ नि तपाईँहरू रिफ्रेस हुनु मन लाग्छ भने 5 मिनट टोइलेट सोइलेट गएर अब हामी आर्ट क्लास सुरु गर्छौँ। त्यही भएर चाहिँ नि कुनै पनि क्लास तपाईँहरूलाई चाहिँ बोरिङ चाहिँ नहोस् है। बोरिङ भयो भने भन्न पायो मलाई बोर लाग्यो भनेर है। त्यसरी अगाडि बढौँ। ल यो 5 दिनको बसाइ चाहिँ तपाईँको यो 5 दिनको बसाइले चाहिँ नि तपाईँहरूको लाइफमा चाहिँ नि केही चेन्जेस होस् र यहाँबाट सिकेको कुराहरू सबै कसलाई सिकाउने? घरमा प्यारेन्ट्स, हजुरआमा हजुरबुवालाई सबलाई सिकाउने है। हुन्छ, दाइ भाइ सबैलाई हामीले आज यो यो सिकाएर आयो भनेर चाहिँ भोलि चाहिँ उहाँहरूसँग कुरा गरेर आउने, अनि उहाँहरूले के के सजेसन दिन्छ अनि फेरि यहाँ आएर चाहिँ भन्न आउनुपर्छ नि भोलि। म भोलि आएर सोध्न आउँछु है। ल तपाईँको 5 दिनको बसाइ र सुखमय होस्, राम्रोसँग होस्। यहाँबाट केही कुरा सिकेर जाउनुहोस्। तपाईँहरूले चाहिँ नि नबुझेका नजानेका सबै कुरा सोध्न पायो, कोही पनि लजाउनु पाएन, कन्फिडेन्ट मजाले हुनु पऱ्यो है। ल अब नेक्स्ट सेसन चाहिँ हामी आर्ट क्लास र क्यालिग्राफी
5 दिनकै लाइनै भन्नुभयो।
पर्दैन, त्यो पछि गरे पनि हुन्छ, त्यो गर्दा हुन्छ नि। अनि त्यसपछि चाहिँ हामी तपाईँहरूलाई चाहिँ नि आजको यो आर्ट क्लासपछि चाहिँ हामी तपाईँहरूलाई चाहिँ बेसिक फोटोग्राफी चाहिँ सिकाउँछौँ है। मोबाइल त सबले चलाएर बस्छ होला, 24 घन्टामा कति घन्टा मोबाइल चलाउँछ? 12 घन्टा त चलाउँछ होला है। हो, अब 12 घन्टा चलाउँदाखेरि चाहिँ नि चाहिने चाहिने चिज चाहिँ नि अलिकति चलाउनुहोस् है। अनि भोलिको सेसन एउटा चाहिँ के छ थाहा छ? बेसी मोबाइल चलायो भने चाहिँ तपाईँहरूलाई चाहिँ नि के के एउटा क्राइम पनि हुन्छ क्या। बेसी मोबाइल चलायो भने चाहिँ एउटा चाहिँ नि सजायको भागीदार पनि हुन्छ भनेर चाहिँ भोलि एउटा चाहिँ क्लास हुन्छ है। तपाईँले के के चलाउन पाउँछ, के के चलाउन पाउँदैन भन्ने कुरा एउटा पनि तपाईँहरूलाई जानकारी हुन्छ भोलि है। त्यही भएर चाहिँ नि यो 5 दिन चाहिँ नि तपाईँलाई अल्छी नमानिकन आउनुहोस्। अल्छी लाग्यो भोलि नजाने भनेर चाहिँ भन्न पाएन है। हस्, ल नेक्स्ट टाइम चाहिँ नि हामी यो आर्ट क्लास चाहिँ नि नेक्स्ट क्लास चाहिँ सुरु गर्नु। त्यो सुरुको लागि चाहिँ नि मैले आर्ट क्लासको लागि चाहिँ नि हाम्रो नसना साथीलाई चाहिँ अगाडि निम्त्याएँ। उहाँ चाहिँ नि आर्ट र तपाईँलाई चाहिँ क्यालिग्राफी ट्रेनिङ गर्नुहुन्छ। उहाँ चाहिँ नि यति सानो एजमा चाहिँ नि यो पौवा आर्टदेखि लिएर तपाईँको चाहिँ नि ट्रेडिसनल आर्टदेखि लिएर उहाँले धेरै नलेज दिनुभएको छ कि त्यो नलेजमा चाहिँ नि तपाईँहरूले चाहिँ नि थोरै, किनभने चाहिँ उहाँको त्यो नोटिस भयो कि यो उहाँले चाहिँ नि त्यो सबैमा चाहिँ नि उहाँले पहिला मैले स्टार्टिङदेखि थाहा छ उहाँलाई, उहाँ पनि एउटा लाइन पनि तान्नु नजानेदेखि चाहिँ नि अहिले चाहिँ नि उहाँको आर्टदेखि लिएर त्यो कुराहरू चाहिँ नि तपाईँहरूले सिक्नु। र मैले अघि भनिहालेँ फ्रेन्डली है, मजाले फ्रेन्डली इन्भाइरोमेन्टमा चाहिँ सिक्नुपर्छ। कसैको फर्स्ट हुनु छैन यहाँ, कोही फर्स्ट हुनु छैन, कोही लास्ट हुनु छैन, जे होस् सिक्नु छ है। त्यति भन्दै चाहिँ म यहाँबाट बिदा मागेँ र यो 5 दिनको सुख बसाइ चाहिँ तपाईँहरूको सुखमय होस् र यहाँबाट चाहिँ सिकेर चाहिँ नि भोलि पर्सि तपाईँले प्यारेन्ट्सहरूलाई पनि सिक्न पाओस्। मैले एउटा होमवर्क दिएको थिएँ, भोलि चाहिँ म आएर सोध्छु। आज बेलुका र भोलि बिहान चाहिँ तपाईँहरूले चाहिँ नि प्यारेन्ट्सहरूलाई बोलाएर घरमा आमा बुवा हजुरआमाहरूलाई चाहिँ 5-5 मिनट चाहिँ ध्यान बसाएर आउने र भोलि सबैलाई म सोध्छु है गराएको छ कि छैन भनेर। अनि झुटो चाहिँ बोल्न पाउँदैन नि, फेरि नगराइकन चाहिँ गरेको भन्न चाहिँ पाएन। ल म चाहिँ बिदा मागेँ। अब आर्ट क्लासलाई चाहिँ नि आर्ट म्यामलाई चाहिँ मैले अगाडि निम्त्याएँ।
82 वैशाख 9 गतेसम्मको हाम्रो यो बालबालिकाको लागि भनेर स्पेसल्ली 8देखि माथि 15-16 वर्षसम्मको बालबालिकाहरूलाई भनेर हामीले चाहिँ वडाबाट बाल विकास बालबालिकाहरूको लागि क्षमता विकासको लागि चाहिँ हामीले यो 5-6 दिनको कार्यक्रम गर्न गइरहेका छौँ। आजको हाम्रो यो पहिलो दिन होइन, अब सरले ध्यान गराइसक्नुभयो, अब कस्तो भयो त ध्यान, कस्तो छ? अब हामीलाई बानी नभएसम्म हो, बानी भइसकेपछि ध्यान पनि रमाइलो हुन्छ है। भोलिदेखि अब अलि छोटो हुन्छ, धेरै लामो हुँदैन। हाम्रो आजको कार्यक्रमलाई हामी अलि औपचारिक रूपमा सुरु गरौँ है। आजको यस।
सरले भनेको कुरा, मिसले भनेको कुरा के हुन्छ, छिटो बुझ्न थाल्नुहुन्छ है। अनि कुनै पनि आफ्नो मनमा लागेको कुराहरू तपाईँले के गर्नुहुन्छ, लाज नमानिकन भन्न सक्ने हुन्छ, अरूदेखि नडराउने हुन्छ है। यी सबै फाइदाहरू आउँछ। तर यसलाई के गर्नु पर्यो, बिहान 10 मिनट, बेलुका 10 मिनट गरिराख्नुपर्छ। बिहान उठ्ने बित्तिकै वा स्कुल जानु अगाडि, घर स्कुलबाट फर्केर खाना खान अगाडि वा सुत्नु अगाडि, जुन बेला फुर्सद हुन्छ है, 10 मिनट कोसिस गर्नुहोला। अनि भोलि पनि हामी यो प्रोग्राममा प्र्याक्टिस गर्नेछौँ, 10 मिनट कसरी प्र्याक्टिस गर्ने भनेर है। यसको लागि चाहिँ अहिले हामी लामो बसिरहेछौँ, अब 5 मिनट जति हामी फेरि छोटो प्र्याक्टिस गर्छौँ ताकि बेलुका गएर गर्न सकौँ है। यसमा इन्स्ट्रक्सन आउँदैन, हामी प्र्याक्टिस मात्र गर्छौँ। रेडी छ? ल, म आँखा खोल भन्छु, त्यसपछि अघि मैले भने जस्तै आफ्नो आमा बुवा भाइ बहिनीहरूलाई यो गुड विसेस पठाइदिने है।
तपाईँहरू फर्स्टमा let's start with the straight line.
बोल्नु डराउनु हुन्छ नि त होइन। अब जस्तै मैले अघि पनि कतिजनालाई बोलाएँ नआउने नआउने भन्नुभयो, तर अगाडि आएर बोल्नु चाहिँ भयो नि होइन त। सो अब त्यो बोल्नेलाई पनि कसरी बोल्ने त्यो तरिकालाई, अनि त्यसपछि तपाईँले जति कुराहरू तपाईँको घाँटीबाट मुखबाट निस्किसक्यो नि, तर त्यही कुरा तपाईँले माइकमा भन्न चाहिँ के गर्नुभयो, डराउनु भयो नि होइन। सो त्यो कुरालाई चाहिँ कसरी प्र्याक्टिस गराउने भन्ने कुरामा चाहिँ हामी तपाईँहरूसँग चाहिँ 5 दिन कुरा गर्छौँ। जुन यो तपाईँहरूको यो क्याम्प छ त्यो 5 दिन चाहिँ 4 to 5 चाहिँ मैले तपाईँहरूलाई चाहिँ यही कुरामा चाहिँ प्र्याक्टिस गराउँछु है त। सो सबैभन्दा पहिला अब तपाईँहरूको छेउछेउमा हेर्नुहोस् त, तपाईँले चिन्ने मान्छेहरू छ कि नचिन्ने मान्छेहरू छ? चिन्छ त? चिन्दैन नि होइन। सो 3P भनेको के हो? थोरै मैले क्वेसन गरेँ, तपाईँले एन्सर भन्नु। अब अघि जस्तै एमसी भनेको भन्नुभयो नि तपाईँले, my computer भन्नुभयो, कति कुराहरू भन्नुभयो नि त। अब पी भनेको के हो त? के के भन्न सक्छ? पोइन्ट, पोइन्ट, पर्सन, अनि पर्सेन्टेज, पर्सपेक्टिभ, अरू केही? फोटो, अरू केही छ त? प्लान्ट है त। ल, सो तपाईँले कतिवटा पी भन्नुभयो नि त होइन? Point, percent, percentage, perspective, photos, प्लान्ट्सहरू भन्नुभयो। तर अहिले हामीले गर्न खोजेको पी चाहिँ म तपाईँलाई भन्छु है त।
स्कुल ऊ चाहिँ मेगा स्कुलमा पढ्छ र उसको हबी भनेको चाहिँ ब्याडमिन्टन खेल्ने हो। Thank you.
ल, उतापट्टि चेन्ज।
नमस्ते सबजनालाई। उहाँ दिदीको नाम चाहिँ सुमिका महर्जन हो। उहाँ चाहिँ 11 क्लासमा पढ्नुहुन्छ। अनि उहाँ बस्ने ठेगाना चाहिँ अग्निशाल ललितपुर। उहाँ नि वडा नम्बर 19बाट नै हो। उहाँको कलेजको नाम चाहिँ बुद्धिस्ट हो। अनि उहाँको हबी चाहिँ watching movie and reading books. Aim.
Dancer बन्ने हो। धन्यवाद। नमस्कार, मेरो साथीको नाम चाहिँ इशानी प्रधान हो। ऊ कक्षा 6 मा पढ्छिन् अनि ऊ अग्निशालामा बस्छिन्। उसको वडा नम्बर 19 हो। उसको स्कुलको नाम युनाइटेड हो। उसको हबी टेबी।
उसको ठेगाना कुमारीपाटी हो, वडा नम्बर 19, विद्यालयको नाम पाठशाला। अनि उसको हबी फुटबल हो। अनि एम बिसाइड्स
हबी चाहिँ गेम खेल्ने हो। अनि एम चाहिँ के पनि छैन।
ताली बजाउनुहोस्, ताली ताली।
चाहिँ इखा लिम्बू हो, वडा नम्बर 19, स्कुल न्यु लुम्बिनी, जब चाहिँ ड्रम।
वडा नम्बर 19, स्कुलको नाम एपिएम, हबी आर्ट, एम IT.
पढ्नेछ। ऊ चाहिँ वडा 19को इभारमा बस्छ। ऊ चाहिँ क्याम्पेन स्कुलमा पढ्छ अनि उसलाई चाहिँ बास्केट।
ताम्राकार हो। उहाँ कक्षा 7मा पढ्नुहुन्छ। उहाँको ठेगाना धानगल हो। उहाँ वडा नम्बर 19मा पर्छ। उहाँको स्कुलको नाम भाषाला सेकेन्डरी स्कुल हो। उहाँको हबी कुकिङ हो। उहाँको एम
स्केच हो। यो दिदीको एम आर्टिस्ट हो।
ल, उता पास गर्नुहोस् दिदीलाई, ताली बजाउनुहोस्।
उसको नाम